हेलो साथीहरू, के तपाईँ पनि बीएड तेस्रो वर्षमा पढ्नुहुन्छ? यदि हो भने बीएड तेस्रो वर्षमा पढ्ने विद्यार्थी भाइ बहिनीको लागि आज हामी अनिवार्य सब्जेक्ट करिकुलम एन्ड इभ्यालुएसन अर्थात् पाठ्यक्रम तथा मूल्याङ्कनको युनिट 3 पाठ्यक्रम विकासको बारेमा हामी केही महत्त्वपूर्ण जानकारी हासिल गर्नेछौँ, ताकि तपाईँहरूलाई कुनै पनि किताब किन्नु पर्दैन। भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। पाठ्यक्रम विकास, करिकुलम डेभलपमेन्ट, पाठ्यक्रमका तत्वहरु, एलिमेन्ट्स अफ करिकुलम। पाठ्यक्रमका तत्वहरु भन्नाले पाठ्यक्रम निर्माण गर्दा समावेश गरिने विभिन्न पक्षहरू अथवा अङ्गहरू हुन्। पाठ्यक्रम विकास गर्नु भनेको एक महत्त्वपूर्ण विशिष्ट काम हो। यसको निर्माण हचुवाको भरमा गर्नु हुँदैन। पाठ्यक्रम निर्माणमा विभिन्न किसिमका तत्त्वहरू समावेश हुन सक्छन्, तर वास्तवमा कुन कुन तत्त्वहरूको समावेशले यसले पूर्ण रूप पाउन सक्छ भन्ने सूचनाको सही तथा व्यवस्थित विश्लेषण गरिनुपर्दछ, जसले गर्दा पाठ्यक्रमले आफ्नो लक्ष्य तथा उद्देश्य पूरा गर्न सकोस् भनेर। पाठ्यक्रम एउटा शैक्षिक कार्यक्रमको योजना हो। के हो त? एउटा शैक्षिक कार्यक्रमको योजना हो। तसर्थ शिक्षा पद्धतिका लागि पाठ्यक्रम अति आवश्यक हुन्छ। यस अन्तर्गत समावेश भएका विभिन्न परिच्छेद, भाग वा अङ्गको आआफ्नै महत्त्व हुन्छन्, जसको माध्यमबाट शिक्षक, विद्यार्थी तथा अन्य पाठ्यक्रम कार्यान्वयनकर्तालाई अन्यल स्थिति आउँदैन। पाठ्यक्रम निर्माणका आफ्नै चरणहरू हुन्छन्। यिनै चरणबद्ध तत्त्वहरू मिलेर पाठ्यक्रमको ढाँचा निर्माण हुन्छ। पाठ्यक्रम निर्माण गर्दा समावेश हुने यी तत्त्वहरू सम्बन्धमा पाठ्यक्रमविदहरूमा फरक फरक विचार रहेको पाइन्छ। तीमध्ये केही उदाहरणहरू हामी यस प्रकार क्रमिक रूपमा हेर्नेछौँ। जस्तै कि आरडब्ल्यू टाइलर 1949 प्रस्तुत गरेको पाठ्यक्रमका तत्त्वहरू। उनले चाहिँ के भनेका छन् कि पाठ्यक्रमका चार तत्त्व हुन्छन्। यो चारवटा तत्त्व के हुन् भन्दाखेरि उद्देश्यहरू, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन, मूल्याङ्कन। त्यही हामीले हेर्ने हो भने हिल्डा टावर चाहिँ 1962मा पाठ्यक्रमका तत्त्वहरूलाई के के भनेका छन् भन्दाखेरि आवश्यकताको पहिचान, लक्ष्य र उद्देश्यहरू, विषयवस्तुको छनौट, विषयवस्तुको सङ्गठन, सिकाइ अनुभवहरूको छनौट, सिकाइ अनुभवहरूको सङ्गठन र मूल्याङ्कन। त्यही हामीले चाहिँ डीके व्हीलर है, डीके व्हीलर चाहिँ सन् 1970मा उनले के भनेका छन् भन्दाखेरि पाठ्यक्रमको तत्त्वहरू निर्माण गर्दाखेरि, पाठ्यक्रम निर्माण गर्दाखेरि कुन कुन तत्त्वलाई प्राथमिकता दिनुभएको छ भन्दाखेरि लक्ष्यहरू, ध्येयहरू र उद्देश्यहरू, सिकाइ अनुभवको तत्त्व छनौट, विषयवस्तुको छनौट, सिकाइ अनुभव र विषयवस्तुको सङ्गठन र एकीकरण, मूल्याङ्कन। ती हेर्ने भने एन्ड्रयू निकोलस तथा एस हवार्ड निकोलसले 1972मा उहाँहरू भन्नुभएको छ उद्देश्यहरूको छनौट, विषयवस्तुको छनौट तथा सङ्गठन, शिक्षण विधिको छनौट तथा सङ्गठन, मूल्याङ्कन। त्यही हामीले हेर्ने हो भने त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय अन्तर्गत स्नातक तह द्वितीय वर्षका लागि नयाँ पाठ्यक्रममा आधारित पाठ्यक्रमका तत्त्वहरू चाहिँ यस प्रकार चाहिँ त्यहाँ मानिएको छ। उद्देश्यहरू हुन्छन्, विषयवस्तु वा विषय सूची, सिकाइ अनुभव र मूल्याङ्कन, चारवटा चाहिँ तत्त्वहरू मानेका छन्। अब हामी चाहिँ यही त्रिभुवन विश्वविद्यालयद्वारा भनिएको पाठ्यक्रमका तत्त्वहरू चारवटा छन् भनेर उद्देश्यहरू, विषय सूची, सिकाइ अनुभव, मूल्याङ्कन। अब हामी चाहिँ यही चारवटा तत्त्वहरूको बारेमा व्यापक रूपमा जानकारी हासिल गर्छौँ। पहिला चाहिँ हामीले उद्देश्यको बारेमा बुझ्छौँ है। सबै के हुन्छ पाठ्यक्रमका तत्त्वहरू हुन् है। पाठ्यक्रम निर्माण गर्दा यी तत्त्वहरूलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। यही तत्त्वहरूको चाहिँ आधारमा पाठ्यक्रम विकास हुन्छ, निर्माण हुन्छ। कुनै पनि कार्य तथा योजनाको सुरुवातमा जसरी उद्देश्यको महत्त्व हुन्छ, त्यसरी नै पाठ्यक्रम निर्माणमा उद्देश्य एक महत्त्वपूर्ण तत्त्व मानिन्छ। किनभने उद्देश्य बिना निर्माण गरिएको पाठ्यक्रम विद्यार्थी, शिक्षक तथा अन्य पाठ्यक्रमविदका लागि अव्यवहारिक र काम नलाग्ने हुन सक्छ। यसद्वारा पाठ्यक्रम विकास गर्दा पछि गएर केही परिणाम वा निश्चित उपलब्धि प्राप्त गर्ने आशा राखिन्छ र त्यो सिकारुको व्यवहारसँग सम्बन्धित हुन्छ तथा उसको व्यवहारमा समेत परिवर्तन ल्याउँदछ। सिकारुको व्यवहारमा के परिवर्तन ल्याउने हो त्यसलाई पाठ्यक्रम रूपी योजनामा पूर्व निर्धारण गरी कथनका रूपमा उल्लेख गरिएको हुन्छ। यसैलाई नै पाठ्यक्रमको उद्देश्य भनिन्छ। त्यसैले व्यवहार परिवर्तन सम्बन्धी आशातीत उपलब्धिका कथन नै पाठ्यक्रमका उद्देश्य हुन्। यी उद्देश्यले चाहना गरिएका विद्यार्थी सिकारुको व्यवहारको परिवर्तनहरूलाई बुझाउँदछन्। यी उद्देश्यहरूको निर्धारण गरिसकेपछि मात्र कस्ता विषयवस्तुहरू समावेश गर्ने, त्यो प्राप्त गर्नका लागि कुन प्रक्रिया अन्तर्गत कुन किसिमका शिक्षण सिकाइ रणनीति सञ्चालन गर्ने र ती सबैको मूल्याङ्कन कसरी गर्ने भन्ने कुरामा सहयोग पुग्दछ। अब चाहिँ उद्देश्यको महत्त्व। उद्देश्य पाठ्यक्रमका अन्य तत्त्वहरूमध्ये एक महत्त्वपूर्ण तत्त्व हो। पाठ्यक्रम निर्माणका उद्देश्यको सर्वोपरि भूमिका हुन्छ। कुनै पनि शैक्षिक कार्यक्रमका लागि पाठ्यक्रम निर्माण गर्दा निम्नलिखित कारणहरूले उद्देश्यको महत्त्व हुन आउँछ। पहिलो महत्त्व, शैक्षिक कार्यक्रमका लागि लक्ष्य प्राप्ति गर्नु। शैक्षिक कार्यक्रमका लागि लक्ष्य प्रदान गर्नु। शैक्षिक कार्यक्रम अन्तर्गत औपचारिक र अनौपचारिक शिक्षाका कार्यक्रमहरू समावेश गरिएका हुन्छन्, जुन समाज, व्यक्ति र राष्ट्रको आवश्यकता पूरा गर्न सञ्चालन गरिएको हुन्छ। यसरी शैक्षिक कार्यक्रम अन्तर्गत विभिन्न पक्षहरू रहेका हुन्छन्, जसलाई आवश्यकता अनुसार कार्यक्रम सञ्चालन गर्न जोड दिइन्छ। अर्को महत्त्व, पाठ्यवस्तु र सिकाइ अनुभवहरूको छनौट र सङ्गठनका लागि निर्देशनहरू प्रदान गर्नु। समय अन्तरालमा नयाँ ज्ञान र सिपहरूमा विकास हुँदै जान्छ। त्यसैले उद्देश्यको महत्त्व भनेको कुन विषयवस्तु अन्तर्गत कस्तो किसिमको सिप र ज्ञान समावेश गर्ने हो, त्यसको छनौट गर्नका लागि उद्देश्यले निर्देशन प्रदान गर्दछ। उद्देश्यको स्पष्टताले छनौट गरिएका पाठ्यवस्तु वा सिकाइ अनुभवहरूलाई के कसरी सङ्गठन गर्ने भन्ने बारेमा पनि निर्देशन प्राप्त हुन्छ। अर्को रहेको छ महत्त्वमा परिणामहरू मूल्याङ्कन गर्नुका लागि निर्देशन प्रदान गर्नु। उद्देश्यले पाठ्यक्रम कार्यान्वयनपछि आउने परिणामहरू वा उपलब्धिहरू मूल्याङ्कन गर्नका लागि निर्देशन प्रदान गर्दछ। उद्देश्यहरू स्पष्ट नभएमा कतिपय अवस्थामा एउटा कुरा पढाइन्छ र अर्को कुराको मूल्याङ्कन गरिन्छ। जस्तै विद्यार्थीहरूले नेपालमा स्थापना भएको लोकतन्त्रबारे भन्न सक्नेछन्। यस किसिमको उद्देश्यले विद्यार्थीहरू लोकतन्त्रको कुन कुन पक्षलाई समेटेर भन्नेछन् कुरा स्पष्ट हुँदैन। त्यसैले स्पष्ट उद्देश्यले परिणामहरू मूल्याङ्कन गर्नका लागि मार्गनिर्देशन प्रदान गर्दछन्। अब रहेको छ उद्देश्यका प्रकारहरू। उद्देश्य मुख्य गरी दुई किसिमका हुन्छन्, साधारण उद्देश्य, विशिष्ट उद्देश्य। दुईटा हुन्छन्, साधारण उद्देश्य, विशिष्ट उद्देश्य। सबैले अवश्य सम्झिनु होला है। अब हामी चाहिँ यी दुईटै प्रकारको उद्देश्यहरूको बारेमा बुझ्नेछौँ। पहिलो साधारण उद्देश्य। साधारण उद्देश्यले विद्यार्थीले सिक्नुपर्ने र जान्नुपर्ने कुराहरूको मोटामोटी जानकारीहरूबारे बताउँछन्। विद्यार्थीहरूमा आउने सम्पूर्ण र व्यापक परिवर्तित व्यवहार साधारण उद्देश्यभित्र पर्दछन्। यो उद्देश्यले विद्यार्थीहरूले आफ्नो निश्चित कक्षागत तह वा एकाइ पुरा गरिसकेपछि त्यो व्यवहार साधारण विषयको ज्ञान र सिप सामान्य किसिमले ग्रहण गरेका हुन्छन् भन्नेतर्फ सङ्केत गर्दछ। साधारण उद्देश्यहरू बृहत र व्यापक हुन्छन्। यसमा विद्यार्थीलाई के कति ज्ञान र सिप प्रदान गर्नु हो भन्ने बारे किटान गरिएको हुँदैन। इक्जाम्पल हामीले हेर्ने हो भने कक्षा 9 मा सामाजिक शिक्षाको पाठ्यक्रम निर्माण गर्दा यस्तो साधारण उद्देश्य निर्माण गर्न सकिन्छ, जस्तै यो कक्षा उत्तीर्ण गरिसकेपछि विद्यार्थीहरूले सामाजिक मूल्य र मान्यताप्रति आस्था देखाउन र सोही अनुसार व्यवहार गर्न सक्नेछन्। एकाइका उद्देश्य साधारण उद्देश्यका उदाहरणहरू हुन्। साधारण उद्देश्यका केही महत्त्वपूर्ण विशेषताहरू। पहिलो, साधारण उद्देश्य बृहत र व्यापक हुन्छन्। यी उद्देश्यले विद्यार्थीमा आउने व्यापक परिवर्तनबारे मात्र सङ्केत गर्दछ। साधारण उद्देश्य केही पाठ्यवस्तुको अध्ययन अध्यापन पश्चात प्राप्त गर्न सकिँदैन। व्यक्ति कुनै कक्षागत तह पार गरेपछि वा एकाइ पुरा गरिसकेपछि मात्र प्राप्त हुन सक्छन्। तसर्थ यसको लागि लामो समय लाग्दछ। विशिष्ट उद्देश्य प्राप्तिको आधारशिला सामान्य उद्देश्य हो। साधारण उद्देश्यलाई मापन गर्न सकिँदैन, किनभने यी उद्देश्यहरू मापन भए कि भएन किटान गर्न सकिँदैन। जस्तै विद्यार्थीले आफ्नो स्वास्थ्यको हेरचाह गर्न सक्नेछन् है। अब हामी चाहिँ विशिष्ट उद्देश्यको बारेमा हेरौँ है। विशिष्ट उद्देश्य साधारण उद्देश्यभन्दा बेग्लै किसिमका हुन्छन्। यी उद्देश्यहरू व्यवहारिक रूपमा मापन गर्न सकिने, अवलोकन गर्न सकिने व्यवहारिक क्रियापदहरू प्रयोग गरेर बनाइन्छ। यी उद्देश्यहरू निश्चित समयभित्र सिकारीको व्यवहारमा परिवर्तन ल्याउने खालका भएकाले यिनीहरूलाई विशिष्ट उद्देश्य भनिएको हो। अर्थात् कुनै पनि विषय अन्तर्गत निश्चित एकाइ पाठहरूको अध्ययन, अध्यापन तथा सिकाइ पश्चात विद्यार्थीहरूबाट अपेक्षा गरिएको परिवर्तित व्यवहारको कथनलाई विशिष्ट उद्देश्य भनिन्छ। शिक्षण सिकाइ पश्चात विद्यार्थीहरूबाट अपेक्षा गरिएका परिवर्तित व्यवहारलाई स्पष्ट र विशिष्ट रूपमा लेख्नुपर्छ, जसलाई विशिष्ट उद्देश्य भनिन्छ। विशिष्ट उद्देश्यलाई व्यवहारिक उद्देश्य पनि भनिन्छ, किनभने यसले कुनै पनि विषयवस्तुको पठन पाठनको अन्त्यमा विद्यार्थीको व्यवहार परिवर्तनको फलस्वरूप निश्चित रूपमा प्राप्त गर्न सकिने उपलब्धिहरूलाई स्पष्टसँग औल्याउँछन्। यिनीहरूलाई शिक्षणको उद्देश्य पनि भनिन्छ। यस सन्दर्भमा केही शिक्षाविदहरू विशिष्ट उद्देश्यलाई यसरी परिभाषित गरेका छन्। इक्जाममा तपाईँहरू चाहिँ साधारण उद्देश्यको बारेमा खासै त्यस्तो क्वेसन आउन्न, तर चाहिँ विशिष्ट उद्देश्यको बारेमा चाहिँ क्वेसन आउने गर्छ। अब विशिष्ट उद्देश्यको चाहिँ परिभाषाहरू हामीले हेर्ने हो भने रोबर्ट एफ म्यागरका अनुसार चाहिँ कुनै पनि विषय एकाइ वा पाठको समाप्तिपछि विद्यार्थीहरू के कस्ता कुराहरू गर्न, भन्न, लेख्न, चिन्न, छुट्याउन, बयान गर्न, व्याख्या गर्न, विश्लेषण गर्न सक्छन् भन्ने धारणा उद्देश्य निर्माणमा छर्लङ्ग परिएको हुनुपर्दछ। उद्देश्यले प्राप्ति अवस्था र आधार निधो गर्न सक्नुपर्दछ। यस्ता कुरा समावेश भएका उद्देश्यलाई विशिष्ट उद्देश्य भनिन्छ। त्यही हेर्ने हो भने र्याल्फ डब्लु टेलरका अनुसार चाहिँ शैक्षिक उद्देश्यले शिक्षण सामग्रीको छनौट, विषयवस्तुको निर्धारित, शिक्षण विधिहरूको निर्धारण र विषयको मूल्याङ्कन गर्नमा सहयोग पुर्याउँछ। यस्तै गरी टेलर र ग्याग्नेका अनुसार विशिष्ट र व्यवहारिक उद्देश्यले शैक्षणिक योजना बनाउन तथा शैक्षणिक क्रियाकलापको योजना गर्न मद्दत गर्ने, मूल्याङ्कन सम्बन्धी कार्य गर्न उपयोगी हुने, अध्ययनप्रति सिकारुको ध्यान उकास्ने आदि कार्यमा मद्दत गर्दछन्। विशिष्ट उद्देश्य निर्माण गर्दा प्रयोग गर्न सकिने मापन योग्य क्रियापद शब्दहरू जस्तै जोडा मिलाउनु, वर्णन गर्नु, छनौट गर्नु, प्रयोग गर्नु, तुलना गर्नु, नक्सा भर्नु, चित्र बनाउनु, परिभाषित गर्नु, बताउनु, छलफल गर्नु, कारण देखाउनु, उल्लेख गर्नु, व्याख्या गर्नु तथा लेख्नु आदि हुन्। विशिष्ट उद्देश्यका विशेषताहरू। पहिलो, यी उद्देश्यहरू विशिष्ट प्रवृत्ति तथा व्यवहारमा परिवर्तन ल्याउने खालका हुन्छन्। कुन उद्देश्य? विशिष्ट उद्देश्य। यी उद्देश्यहरू स्पष्ट रूपले उल्लेख गरिएका हुन्छन्। विशिष्ट उद्देश्यहरू स्पष्ट तवरले परिभाषित गरिएका हुन्छन्। विशिष्ट उद्देश्यहरू वस्तुनिष्ठ स्वभावका हुन्छन्।
विशिष्ट उद्देश्यहरू मापन योग्य तथा अवलोकन गर्न सकिने किसिमका हुन्छन्। विशिष्ट उद्देश्यहरू निश्चित समयमा पूरा गर्न सकिने खालका हुन्छन्। विशिष्ट उद्देश्यहरू प्राप्त गर्न सकिने खालका हुन्छन्। विशिष्ट उद्देश्यहरू परीक्षण गर्न सकिने प्रकृतिका हुन्छन्। विशिष्ट उद्देश्यहरू साधारण उद्देश्यको सीमाभित्र रहेर निर्माण गरिन्छ। त्यसैले सबै विशिष्ट उद्देश्य प्राप्त भइसकेपछि मात्र साधारण उद्देश्य प्राप्त भएको अनुमान गरिन्छ। विशिष्ट उद्देश्यहरू कक्षागत, विषयगत र प्रत्येक पाठका लागि तयार गरिएका हुन्छन्। विशिष्ट उद्देश्यहरू स्पष्ट र सूक्ष्म रूपमा लेखिएका हुन्छन्। त्यसैले ती उद्देश्यहरू कति हदसम्म प्राप्त भयो किटान गर्न सकिन्छ। अब रहेको छ अर्को तत्त्व विषयवस्तु। पाठ्यक्रमका तत्त्वहरूमध्ये विषयवस्तु वा पाठ्यवस्तु पनि एक महत्त्वपूर्ण तत्त्व हो। पहिले हामी पढ्यौँ उद्देश्यको बारेमा, अब चाहिँ विषयवस्तुको बारेमा। किनभने पाठ्यक्रममा उल्लेख गरिएका विशिष्ट उद्देश्यहरू तथा सिकाइ उपलब्धिहरू प्राप्तिका लागि विद्यार्थीहरू ज्ञान र सिपहरू प्रदान गर्नुपर्ने हुन्छ। विद्यार्थीलाई प्रदान गर्नुपर्ने ज्ञान र सिपहरूको सूचीलाई विषय सूची अथवा पाठ्यवस्तु भनिन्छ। विषयवस्तु विशिष्ट उद्देश्य अनुसार हुनुपर्दछ। विशिष्ट उद्देश्य त्यति बेला प्राप्त गर्न सकिन्छ जब पाठ्यवस्तु अथवा विषय सूची विशिष्ट उद्देश्यको आधारमा सङ्गठित गरिएका हुन्छन्। यसरी उद्देश्यको आधारमा व्यक्तिको स्तर, आवश्यकता, उमेर, योग्यतालाई दृष्टिगत गरी ज्ञान, सिप र धारणाको विकास गर्न विद्यार्थीमा के कस्ता अनुभवहरू आवश्यक पर्दछन्, सोही अनुसार पाठ्यवस्तु विषयवस्तुको छनौट गर्नु पर्दछ। विषयवस्तु वा विषय सूचीको सम्बन्धमा केही शिक्षाविदले यसरी परिभाषित गरेका छन्। पहिलो, बर्नरका अनुसार हामीले हेर्ने हो भने विषयवस्तुको ढाँचा भनेको सिद्धान्त हो, विषय सूचीको सङ्गठन हो, विषयवस्तु खोज विधिको आधारमा निर्धारित विधा हो। यस्तै गरी एक्लेन्डर एन्ड स्यालर भन्दछन्, विद्यार्थीलाई प्रदान गरिने पाठ्यवस्तुभित्र तथ्यहरूको ज्ञान, तथ्याङ्कको धारणा, प्रक्रियाहरूको मूल्य र मान्यता आदि कुराहरू पर्दछन्। प्रुबेचरका अनुसार हामीले हेर्ने हो भने विषयवस्तु मानिसको अनुभवहरूको त्यो संश्लेषित स्वरूप हो जुन समयद्वारा सत्यापित भइसकेको हुन्छ। यसरी भन्न सकिन्छ कि सिकारुबाट चाहेको व्यवहार उजागर गराउन सक्ने विषयको सिलसिलाबद्ध वा क्रमबद्ध सूचीलाई विषयवस्तु भनिन्छ। विषयवस्तु कुनै पनि पाठ्यक्रमका मेरुदण्ड नै हो भन्नुमा कुनै अत्युक्ति हुँदैन। पाठ्यक्रमका तत्त्वहरूमा उद्देश्यहरूभन्दा पहिले विषयवस्तु नै अस्तित्वमा आएका हुन्। यो मानवीय अनुभवहरूको त्यो सार हो जुन स्थापित भइसकेको हुन्छ र समाजले यसलाई आफ्ना भावी पुस्ताको सफल जीवनका लागि आवश्यक ठहर्याएको हुन्छ। मानव सभ्यताको प्रारम्भिक कालखण्डबाट नै यस्ता विषयवस्तुहरूको निर्माण र सङ्कलनको क्रम जारी छ, जुन क्रम अद्यावधि रूपमा पनि यथावत नै चलिरहेको छ। अर्थात् मानवको बौद्धिक पुँजीको रूपमा रहेको ज्ञानको सागर अथवा विषयवस्तुबाट नै मानवको जीवनको उद्देश्यको खोजी गरिन्छ। उद्देश्यहरू चाहना हुन् भने विषयवस्तु त्यस चाहनाको परिपूर्ति गर्ने आधार हुन्। विषयवस्तुको अनुपस्थितिमा उद्देश्यहरू निरर्थक नै हुन्छन्। पाठ्यक्रम निर्माणको दोस्रो चरणमा पाठ्यक्रमका उद्देश्यहरू परिपूर्ति गर्नुका लागि प्रदान गर्नुपर्ने विषयवस्तुको निर्धारण गरिन्छ। यसले व्यक्ति, समाज र शिक्षाविदहरूको चाहना परिपूर्ति गर्नुको साथै ज्ञानको सङ्गठित विकास गर्दछ। विषयवस्तुका प्रकारहरू। विषयवस्तुको प्रकार अनुसार चाहिँ हामीले वस्तु जगत र मानवीय व्यवहारको ज्ञान। ज्ञानलाई वस्तु जगत र व्यवहारको ज्ञानको दुई बृहत वर्गहरूमा विभाजन गर्न सकिन्छ। वस्तु जगतको ज्ञान मानिसको वरिपरि रहेको भौतिक जगत तथा त्यससँग सम्बन्धित नियमको अध्ययनसँग सम्बन्धित हुन्छन्। यसले व्यक्तिलाई आफू र आफ्नो भौगोलिक परिवेशको संरचनात्मक पक्षको ज्ञान दिन्छ। व्यवहारको ज्ञानले मानवीय व्यवहारको अध्ययन गर्दछ र यसमा प्रभाव पार्ने तत्त्वको समेत अध्ययन गर्दछ। यी दुवै थरीका ज्ञानहरूलाई क्रमशः प्राकृतिक विज्ञान र सामाजिक विज्ञान भनिन्छ। पाठ्यक्रममा यो दुवै थरीका ज्ञानहरूको समानुपातिक उपस्थिति हुन्छ। अर्को, साधन तथा साध्यको ज्ञान। विषयवस्तु अन्तर्गत प्रदान गरिने ज्ञानहरू साधन र साध्यको रूपमा रहेका हुन्छन्। केही ज्ञानहरू साधनका रूपमा रहेका हुन्छन् जसले साध्यको रूपमा रहेका ज्ञान प्राप्तिका उपायहरूको विकास गर्दछन्। साधनको रूपमा रहेका ज्ञान मानव अनुभवहरूको त्यो सार तत्त्व हो जुन सफल जीवनयापनका लागि अपरिहार्य हुन्छ। यो ज्ञान अध्ययन अथवा अनुकरण मार्फत प्राप्त हुन्छ। साधनको रूपमा रहेका ज्ञानहरू यस्ता ज्ञान हुन् जुन व्यक्तिलाई आफ्नो वातावरणसँग सामञ्जस्य प्राप्त गर्न, अस्तित्वको लागि सङ्घर्ष गर्न, जीवनमा आइपरेका समस्याहरू समाधान गर्न र सफल जीवन व्यतीत गर्न आवश्यक हुन्छन्। यो ज्ञान प्राप्तिको पनि आफ्नै प्रक्रिया हुन्छ। पाठ्यक्रमले साध्यको मात्र होइन, साधनको समेत ज्ञान प्रदान गर्दछ। अर्को रहेको छ भौतिक तथा तार्किक ज्ञान। भौतिक ज्ञान भनेको त्यो ज्ञान हो जुन मानिसले आफ्नो ज्ञानेन्द्रियहरूका मार्फत अनुभवद्वारा प्रत्यक्ष रूपमा प्राप्त गर्दछ। तार्किक ज्ञानहरू ती नियमहरू हुन् जसले व्यक्तिको अनुभवलाई व्याख्या मात्र गर्दैनन्, बरु यिनीहरूको सम्बन्धबाट नयाँ ज्ञानको विकास समेत गर्दछन्। पाठ्यक्रमले यो दुवै थरीका ज्ञानहरूलाई समेट्दछ। अर्को, सामान्य तथा विशिष्ट ज्ञान। सामान्य ज्ञान ज्ञानको त्यो वर्ग हो जुन प्रत्येक व्यक्तिले अनिवार्य रूपमा ग्रहण गर्नुपर्दछ। विशिष्ट ज्ञानको सम्बन्ध ज्ञानको त्यस क्षेत्रसँग हुन्छ जसले व्यक्तिको तथा चाहना अनुरूप उसमा विशिष्ट योग्यताहरूको विकास गर्दछ। यसको सम्बन्ध व्यक्तिको पेसागत दक्षतासँग हुन्छ। पाठ्यक्रमले यो दुवै थरीका ज्ञानलाई समेट्दछ। विषयवस्तुका तहहरू। उपयुक्त परिच्छेदमा उल्लेख गरिएका ज्ञानहरूको आफ्नै विशिष्ट तह हुन्छ। यो तह सरलदेखि जटिल, विशिष्टदेखि सामान्य, अनुभवदेखि तार्किकताको क्रमअनुसार विकास भएको हुन्छ। यस आधारमा ज्ञानलाई निम्नअनुसार चार तहमा चाहिँ विभाजन गर्न सकिन्छ। पहिलो तह विशिष्ट अनुभव तथा तथ्यहरू। यो ज्ञानको आधारभूत तह हो। यो मानिसले प्राप्त गरेको प्रारम्भिक चरणको ज्ञान हो। मानिसले आफ्नो वरिपरि रहेको परिवेशबाट प्राप्त गरेका प्रथम बोधलाई नै विशिष्ट अनुभव वा तथ्य भनिन्छ। यसको ज्ञान परिवेशसँग प्रत्यक्ष अन्तर्क्रिया मार्फत हुन्छ। जस्तै सुन्तलालाई चाखेर अमिलो वा गुलियो थाहा पाउनु। यी मध्ये जाँचेर ठिक ठहरिएका अनुभवहरूलाई तथ्यको रूपमा सङ्कलन गरिन्छ। अर्को तहमा रहेको छ अवधारणा। यो ज्ञानको दोस्रो तह हो। अवधारणा भनेको ज्ञानहरूको एक साझा वर्ग हो। यो वर्ग तथ्यहरूको समानता र असमानताको आधारमा विकसित हुन्छ। व्यक्तिले यस्तो वर्गको निर्माण आफूद्वारा प्राप्त गरिएका तथ्यहरूलाई वर्गीकरण गरी व्यवस्थित गर्नका लागि गर्दछन्। जस्तै फल भन्ने अवधारणाले आँप, सुन्तला, केरा, अम्बा, नासपाती आदिलाई बुझाउँछ भने फर्सी भनेपछि घिरौला, केराउ, कटहर आदि तरकारी वर्गमा पर्दछ भनेर बुझिन्छ। यो चाहिँ हाम्रो अवधारणा अन्तर्गत पर्छ। अर्को तहमा रहेको छ नियम, सिद्धान्त, समानीकरण आदि। यो ज्ञानको उच्चतम वर्ग हो। यसले दुई वा दुईभन्दा बढी अवधारणाहरूलाई कारण र प्रभावको स्वरूपमा आबद्ध गर्दछ। जस्तै सुन्तला पाकेको खण्डमा गुलियो हुन्छ। यहाँ सुन्तला पाक्नु र गुलियो तीनवटा फरक फरक अवधारणा हुन्छन्। माथिको वाक्यले यिनीहरूलाई बीच सुन्तला पाक्नु र प्रभाव गुलियो हुनु हो। यसरी कारण र प्रभावको रूपमा प्रस्तुत विचारहरूलाई नियम, सिद्धान्त अथवा सामान्यीकरण भनिन्छ।
नियम सैद्धान्तिक व्याख्याको रूपमा हुन्छ भने सिद्धान्तहरू प्रयोग सिद्ध हुन्छन्। सामान्यकरणले यी नियम र सिद्धान्तहरूलाई अन्य मिल्दोजुल्दो परिवेशमा प्रयोग हुन सक्ने पक्ष स्पष्ट गर्दछ। यी तीनै थरीका अवधारणाहरूमा सैद्धान्तिक भिन्नता भए तापनि व्यवहारमा यिनीहरू समान किसिमका हुन्छन्। यिनीहरूले व्यक्तिलाई जीवनका समस्याहरू समाधान गर्न मद्दत गर्दछन्। अर्को तह रहेको छ मूल्य मान्यताहरू। यो ज्ञानको यस्तो तह हो जसको सम्बन्ध व्यक्तिको सामाजिक तथा सांस्कृतिक परिवेशसँग हुन्छ। यिनीहरू नियम वा सिद्धान्तहरू नै हुन्, तर यिनीहरूलाई कर्तव्य, अकर्तव्य अर्थात् गर्न हुने अथवा नहुने भनी समाजको दृष्टिकोण अनुसार व्याख्या गरिएको हुन्छ। व्यक्तिले ज्ञानलाई यसको उच्चतम तहमा रहेको नियम तथा सिद्धान्तको रूपमा ग्रहण गर्नुको साथै मूल्य र मान्यताको सापेक्षमा पुनरावलोकन समेत गर्दछन्। अर्को रहेको छ हाम्रो तत्त्वमा सिकाइ अनुभवहरू। पहिला हामी उद्देश्य हेऱ्यौँ, त्यसपछि विषयवस्तु, अब चाहिँ सिकाइ अनुभवहरू। पाठ्यक्रम विकासमा सिकाइ अनुभव पनि एक महत्त्वपूर्ण तत्त्व हो। सिकाइ अनुभव पाठ्यक्रमको उद्देश्य प्राप्त गर्न कक्षा कोठामा प्रदान गरिने ती सम्पूर्ण अनुभवहरू हुन् जसले विद्यार्थीको व्यवहारमा लक्ष्य अनुसारको परिवर्तन ल्याउँछ। टेलरका अनुसार चाहिँ सिकाइ अनुभव भन्ने शब्दले वातावरणमा रहेका यस्ता बाह्य अवस्था र सिकारीहरू बीचको अन्तर्क्रियालाई जनाउँछ जसको लागि उनीहरू प्रतिक्रिया गर्न सक्दछन्। विद्यार्थीले शिक्षकद्वारा गरिएको कार्यभन्दा आफैले गरेर सिक्दछ। टेलरका अनुसार शिक्षकले जे सिकाउँछ त्यो वास्तविक पाठ्यक्रम होइन, यसको सट्टा विद्यार्थीले जे सिक्दछ त्यो नै वास्तविक पाठ्यक्रम हो। विद्यार्थीले ती विषयवस्तुहरू मात्र सिक्दछ जसको प्रति उसको रुचि र आवश्यकता हुन्छ। तसर्थ विषयवस्तुलाई विद्यार्थीको रुचि र आवश्यकतासँग सम्बन्ध गर्न विद्यार्थीलाई सुहाउँदो सिकाइ अनुभव प्रदान गर्नुपर्दछ। उदाहरणका लागि विद्यार्थीलाई जोड क्रिया मिलाउँदा उसको रुचि र आवश्यकता अनुसार यसलाई फरक फरक सिकाइ अनुभव प्रदान गरेर सिकाउन सकिन्छ। केही विद्यार्थी जोड क्रिया औँलामा गनेर सिक्दछन् भने केही विद्यार्थी ठोस वस्तु मार्फत सिक्दछन्। केही गीत मार्फत जोड सिक्दछन् भने केहीले खेलद्वारा सिक्दछन्। यसरी सिकाइ अनुभवहरूले विद्यार्थीको विषयवस्तुलाई विद्यार्थीको रुचि र आवश्यकतासँग जोड्दछ। सिकाइ अनुभवहरू मार्फत यस्ता सम्पूर्ण अनुभवहरू प्राप्त हुन्छन् जसलाई विद्यार्थीले कक्षा कोठाको शिक्षणको समयमा विद्यार्थीले व्यवस्थित रूपमा प्राप्त गर्दछन्। यी अनुभवहरू विषयवस्तुबाट छनौट गरिएका हुन्छन् र यसले विद्यार्थीको व्यवहारमा पाठ्यक्रमको उद्देश्य अनुरूप परिवर्तन गर्दछ। यी अनुभवहरू सिकारु केन्द्रित हुन्छन् र यिनीहरूलाई विद्यार्थीले आफ्नो रुचि, आवश्यकता, उपयोगिता तथा अनुभवको आधारमा छनौट गरी आफ्नो व्यवहारमा परिवर्तन गर्दछ। तसर्थ पाठ्यक्रममा यस्ता थरीथरीका सिकाइ अनुभवहरू समावेश गरिएको हुन्छ जसको उद्देश्य विद्यार्थीको व्यवहार अपेक्षा अनुरूप अनुभव परिवर्तन ल्याउनु पर्दछ। विद्यार्थीहरूले प्राप्त गर्ने सिकाइ अनुभवहरूमा व्यापक फरक हुने भएकाले पाठ्यक्रममा प्रशस्त वैकल्पिक अनुभवहरूको व्याख्या गरिएको हुन्छ जसले विद्यार्थीको रुचि, आवश्यकता र उपयोगितालाई समेट्छ र सक्रिय सिकाइको विकास गर्दछ। जस्तै जोड क्रिया सिकाउन ठोस सामग्री, अर्धठोस सामग्री, शैक्षिक खेलहरूको प्रयोगद्वारा सिकाउनु। यसले विद्यार्थीको रुचिलाई ख्याल गरी त्यस अनुरूप उनीहरूको व्यवहारमा परिवर्तन गर्दछ। सिकाइ अनुभवको प्रकारहरू। पहिलो, चिन्तन सिप विकास गर्ने सिकाइ अनुभवहरू। चिन्तन सिप सिकाइ प्रक्रिया अन्तर्गतको एक महत्त्वपूर्ण तथा उच्च स्तरको सिप हो। यसद्वारा नै विद्यार्थी वा व्यक्तिले अनुभवहरूबीच सम्बन्ध स्थापना गरी नयाँ ज्ञानको विकास गर्दछ। यसले नै विद्यार्थीलाई, व्यक्तिलाई ज्ञानको पूर्ण खोजीतर्फ अग्रसर गर्दछ। पाठ्यक्रममा यस्ता सिकाइ अनुभवहरू समावेश गरिएका हुन्छन् जसले व्यक्तिको चिन्तन सिपको विकास गर्दछ। अर्को, सूचना प्राप्तिमा सहयोग गर्ने सिकाइ अनुभवहरू। सिकाइको पहिलो चरणमा व्यक्तिले सिकाइ अनुभव मार्फत नयाँ ज्ञान, नयाँ सूचना तथा तथ्यहरू सङ्कलन गर्नुपर्दछ। यो सूचना तथा तथ्यहरू नै सिकाइका प्रारम्भिक तथ्याङ्क हुन्, जसको विवेचनाबाट नै सिकाइको विकास हुन्छ। पाठ्यक्रमले यस्ता सिकाइ अनुभवहरू समावेश गर्दछ जसले सिकारुलाई प्रशस्त सूचना तथा तथ्यहरू प्रदान गर्दछ। अर्को रहेको छ सामाजिक प्रवृत्तिको विकास गर्ने अनुभवहरू। पाठ्यक्रमको एक प्रमुख उद्देश्य व्यक्तिको सामाजिक विकास हो। यसले व्यक्तिलाई समाजको एक जिम्मेवार सदस्यको रूपमा विकसित गर्न लक्ष्य लिएको हुन्छ र यसको लागि व्यक्तिमा सामाजिक प्रवृत्तिको विकास गर्नुपर्दछ। पाठ्यक्रमले सिकाइ अनुभवहरू समेटेको हुन्छ जसले व्यक्तिमा सामाजिक प्रवृत्तिको विकास गरेर उसको सामाजिकीकरणलाई सघाउ पुर्याउँछन्। चौथो रहेको छ रुचि विकास गर्ने सिकाइ अनुभवहरू। रुचि सिकाइको पूर्व शर्त हो। रुचिको अभावमा सिकाइ दिगो हुन सक्दैन। यसले नै सिकाइप्रतिको प्रयास उत्पन्न गर्दछ। पाठ्यक्रमले यस्ता सिकाइ अनुभवहरू समावेश गरेको हुन्छ जसले व्यक्तिमा सिकाइप्रति रुचि उत्पन्न गर्दछ। अर्को तत्त्व रहेको छ अन्तिम तत्त्व है, मुल्यांकन। पाठ्यक्रमका तत्त्वहरूमध्ये मुल्यांकन अन्तिम तत्त्व हो। मुल्यांकन भनेको पाठ्यक्रममा उल्लेख भएका उद्देश्यहरू के कति मात्रामा प्राप्त भए भनी निर्धारण गर्ने प्रक्रिया हो। अर्थात् सम्पूर्ण शैक्षिक क्रियाकलापको लेखाजोखा गर्ने विधि नै मुल्यांकन हो। पाठ्यक्रमको मुल्यांकन गर्दा बालबालिकाहरूको उपलब्धिको परीक्षण मात्र नभई समस्त शैक्षिक प्रक्रिया, कार्यक्रम, उद्देश्य र प्रणालीको मुल्यांकन गरिन्छ। साथै पाठ्यक्रमका उद्देश्यहरू अन्तर्गत चाहेका तथा वास्तविक प्राप्ति बीचको तुलनाको आधारमा पाठ्यक्रमको मुल्यांकन गरिन्छ। मूल्याङ्कनले पाठ्यक्रमको सफलता तथा परिवर्तनमा निर्णायक भूमिका खेल्ने भएकाले यसलाई एक अनिवार्य तत्त्वका रूपमा लिइन्छ। पाठ्यक्रम सन्दर्भमा पाठ्यक्रमको उद्देश्य अनुरूप विषयवस्तुको छनौट हुने, विषयवस्तु अनुसार शिक्षण अनुरूप क्रियाकलाप निर्धारण हुने भएकाले पनि सबै पक्षहरूमा निरन्तर मूल्याङ्कनको आवश्यकता पर्दछ। पाठ्यक्रम अन्तर्गत दुई प्रकारका मूल्याङ्कनहरू गरिन्छ। पहिलो निर्माणात्मक मूल्याङ्कन र अर्को निर्णयात्मक मूल्याङ्कन, फर्मेटिभ इभ्यालुएसन, समेटिभ इभ्यालुएसन। अब तपाईँहरू चाहिँ एउटा सर्टकट ट्रिक्स के बुझ्नु होला भन्दाखेरि जस्तै कि फर्मेटिभ समेटिभ भनेको छ नि एफएस। अब तपाईँहरू एबिसिडी अल्फाबेट पढ्नुहुन्छ भने पहिला कुन आउँछ? एफ आउँछ कि एस आउँछ? एफ आउँछ नि। एफ आउँछ भने तपाईँ के बुझ्नुहोस् कि सिकाइको बेलामा गरिने मूल्याङ्कन हो। यस कहिले आउँछ? अन्तिममा आउँछ नि, एफ पछि नै यस आउँछ हो। त यस भनेर के बुझ्नुहोस् कि सिकाइको अन्त्यमा गरिने मूल्याङ्कन हो। अन्त्यमा कुन गरिन्छ? तपाईँ एक वर्ष पढ्नुभयो, लास्टमा फेल हुनुभयो कि पास हुनुभयो, तपाईँको चाहिँ सफलता मापन गरियो वा निर्णय गरियो भने त्यो चाहिँ के हो त? निर्णयात्मक मूल्याङ्कन हो। पहिला हामी चाहिँ निर्माणात्मक मूल्याङ्कनको बारेमा बुझ्छौँ है। यो पाठ्यक्रम सञ्चालन भइरहेको बेला गरिने मूल्याङ्कन हो। यसको उद्देश्य पाठ्यक्रममा सुधार हुन्छ। पाठ्यक्रम अन्तर्गत निर्माणात्मक मूल्याङ्कनको साधनका रूपमा कक्षा कार्य, गृह कार्य, परियोजना कार्य, एकाइ परीक्षा, मासिक परीक्षा आदिहरू पर्दछन्। भने निर्माणात्मक मूल्याङ्कनमा हामीले हेर्ने हो भने यसको मुख्य उद्देश्य पाठ्यक्रम अन्तर्गतका सिकाइ उपलब्धिहरूको लेखाजोखा गरी यसको सफलता, असफलता भनेपछि फेल हुनुभयो कि पास हुनुभयो तथा गुणस्तरबारे निर्णय दिनु हो। यसका लागि तपाईँ मासिक परीक्षा, अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षाको व्यवस्था गरिएको हुन्छ। साथीहरू, आजको भिडियोमा यति नै। अर्को भाग हेर्नलाई हाम्रो चाहिँ युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। भिडियो मन परे लाइक अवश्य गर्नुहोला। यस्तै अझ भिडियो हेर्नका लागि।